त्यसरी एउटा हामीले सानो, यो चाहिँ एकदम सानो बनाएको एक पर पर्सन एक एकजनाको लागि होइन, तर मासमा दिँदाखेरि चाहिँ हामीले ठुलो बनाउँछौँ र अलि चाँडै पुग्ने, काहीँ पुग्नुहुन्छ, बुटोलमा पुग्नुहुन्छ भने खानाको लागि हामीले भनिदिन्छौँ।
हजुर हजुर।
र यसरी लगभग हामीले 13,000 जति, हिजोसम्म 11,000को थियो, तर आज चाहिँ हामीले 13,000 जति चाहिँ प्याकेज बनाएर हट मिल हामीले प्रोभाइड गरिसकेको छौँ।
ए
जस्तो रेगुलर औषधि खाने हुन्छ नि, हजुर, त्यो औषधि कस्तो भने उहाँहरूको जस्तो सुगरको अनि यो प्रेसरहरूको खाने सिद्धिरहेको, पैसा पनि छैन किन्ने, बिचरा डेली वेजेसमा गर्नुहुने मान्छेहरूको।
मेडिकल सप्लाइज पनि गर्नुभएको छ।
अनि त्यस्तो पनि हामीले जति पकाउने र फुड दिए पनि पकाएर खाने ठाउँ छैन, स्ट्रिटमा बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हट मिल भनेको ठुलै कुरा हो होइन। त्यो कुराहरू केही कुराहरू आइपरेपछि सेवा गर्नुपर्छ भने चाहिँ उठाउनु पर्दैन, हामीले स्वइच्छाले त्यो कुरा दिन्छौँ, किनभने हामीले प्र्याक्टिस सेलिङ अन डिजायर भन्ने।
हजुर। ए ए हजुर हजुर। अनि आज जानै लाग्दा एकदम खुसी हुनुहुन्छ कि के छ?
हजुर, एकदम खुसी।
अब लकडाउन नखुलेसम्म गाउँमै बस्ने योजना छ कि के छ?
हजुर, गाउँमै बस्ने हजुर।
दर्शकबिनहरू नमस्कार। यतिखेर हामीहरू काठमाडौँको बालाजुमा छौँ। बालाजुबाट यतिखेर काठमाडौँमा दुःख पाएर बस्नुभएका अनि आफ्नो घर समक्ष पनि जान नपाउनुभएका विभिन्न व्यक्तिहरू यतिखेर गाडी लागेको छ र उहाँहरू घर जाँदै हुनुहुन्छ भन्ने हामीहरूले खबर पाइसकेपछि हामीहरू बालाजुसम्म आइपुगेका छौँ। उहाँहरू कहाँ जाँदै हुनुहुन्छ सर?
बर्दिया।
उहाँहरू चाहिँ बर्दिया जाँदै हुनुहुन्छ। गाडी यहाँ लागिरहेको छ। पक्कै पनि त्यो अर्को पनि गाडी हुनसक्छ, सायद कतिवटा गाडी छ, त्यो हामी बुझ्दै जानेछौँ दर्शकबिनहरू। उहाँहरूसँगै कुरा गरिसकेपछि
यहाँ राहतहरू कसरी बाँड्नुहुन्छ, राहत कसले बाँड्दै हुनुहुन्छ, सम्बन्धित मान्छेसँग कुराकानी गरिरहेको राहत बाँडेको देखाएको छ।
यहाँनिर चाहिँ उहाँहरूलाई चाहिँ पक्कै पनि उहाँहरू घर जाँदै हुनुहुन्छ र घर जाँदाखेरि बाटामा खानाका लागि नास्ता दिँदै हुनुहुन्छ जस्तो हामीलाई लागेको छ। यस विषयमा थोरै कुरा बुझ्नेछौँ। एकदमै धर्मको काम गर्नुभएको छ, एकदमै पुण्यको काम गरिरहनु भएको छ। अब हामी जाँदैछौँ थोरै अब यस विषयमा बुझ्नका लागि। उहाँ हुनुहुन्छ होइन? सर नमस्ते।
नमस्ते,
सर हजुरको परिचय दिनुहुन्छ।
मेरो नाम सागर अधिकारी। हामी सत्य साई सेवा सङ्गठन नेपालबाट हो र हामीले लकडाउनको पहिलो दिनदेखि नै यो बस पार्क एरियामा बिहान र बेलुकाको खाना हामीले खुवाइरहेका थियौँ, जस्तो अलपत्र परेको दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई। र अहिले यो काठमाडौँ बाहिर जाने क्रम चलिरहेको पैदल यात्रीहरू र यो बसहरू आफ्नो तरिकाले रिजर्भ गरेर जाने क्रम चलिरहेको बेलामा हामीहरूले त्यो खाना खुवाउने अलावा यो यात्रामा निस्किनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई अब अहिले सबै पसलहरू छैन, होटलहरू छैन र उहाँहरूलाई चाहिँ बाटोमा खाजा खानको लागि र यहीँ पनि खानाको लागि पनि हुनसक्छ भनेर हामीले यो अहिले सामान्य खाजा र एक एक बोतल पानी चाहिँ हामीले यो लगभग यो रिङ रोड पुरै डुलेर हामीले बाँड्ने योजना गरिरहेका छौँ। यो हिजो अस्ति
जस्तो तपाईँहरूले यो उहाँहरूलाई यहाँ आज जाँदै हुनुहुन्छ भन्नाले उहाँहरूसँग कोअपरेसन कसरी भयो, तपाईँहरूले कसरी जानकारी?
हामीले कोअपरेसन गरेको थिएनौँ। हामीहरू दिउँसोको बेलामा र बेलुकातिर हाम्रो युवाहरूले, सङ्गठनका युवाहरूले चाहिँ यो एक्सप्लोर गर्नलाई, बुझ्नलाई हामीले पठाएको थियौँ र धेरै ठाउँबाट बस पार्क, यो काठमाडौँको नयाँ बस पार्कदेखि कलङ्की र उता कोटेश्वर ठाउँमा ठाउँ ठाउँमा चाहिँ गाडीहरूको व्यवस्था गरेर मान्छेहरू जाँदै हुनुहुन्छ भन्ने हामीहरूले जानकारी पाएको थियौँ र त्यसैको आधारमा चाहिँ अहिले हामीले बस पार्कमा खाना खुवाइसकेपछि अनि सबैजना मिलेर यो बाटोमा चाहिँ हामीहरूले बाँड्दै हिँडिरहेको हो र हामीले यो जानकारी चाहिँ हाम्रा युवा साथीहरूले दिउँसो नै लिइसक्नु भएको थियो र यो क्रम हिजो अस्ति 2-3 दिन अगाडिदेखि चलिरहेको छ।
ए जस्तो भनेपछि तपाईँको साई बाबाबाट आउनुभयो भन्नुभयो होइन?
हामीहरू यो सत्यसाई सेवा सङ्गठन
पछिल्लो समय साई बाबाले यस्तै काम गरिरहेछ के निरन्तरता दिइरहेछ यस्तै अप्ठ्यारो परेका नेपाली?
निरन्तरता दिइरहेछ। हजुर, हामीले भैँचालोको बेलामादेखि लिएर अनि यस्तै शीतलहर अनि यो बाढी पहिरो सबै यस्तो दैवी प्रकोपको बेलाहरूमा चाहिँ सत्य साई सेवा सङ्गठन नेपालले यो मानवीय सहयोगहरू हामीले गरिरहेका छौँ।
जस्तो सत्य साई बाबाबाटै के उहाँहरू सदस्यहरूबाट उठाएर गर्नुभएको छ कि कसरी कोष खडा छ कि सत्य साई बाबाको कसरी त्यो सञ्चालन गर्नुभएको छ?
यो हामीहरू यस्तो हामीले गर्न लागेका छौँ भनेर हामीहरूकै सदस्यहरूको बिचमा हामीले चाहिँ सूचना प्रवाह गर्छौँ र हाम्रै सङ्गठनको सदस्यहरूले स्वेच्छाले दिएको सहयोगबाट हामीले यो सेवा गर्छौँ। हामीले बाहिर खुल्ला आह्वान गरेर डोनेसनहरू लिने त्यस्तो हामी केही पनि गर्दैनौँ र हाम्रै सदस्यहरू बिचबाटै हामी यस्तो सेवा गर्दैछौँ भनेपछि हाम्रै सदस्यहरूले चाहिँ स्वेच्छाले जम्मा गरेको रकमबाट हामीले यस्तो सेवा कार्यहरू गर्ने गर्छौँ।
अझै लकडाउनको अवधिभर निरन्तर दिने अथवा के छ प्लान, केही छ?
हाम्रो प्रयास, हाम्रो योजना त्यही छ। यो लकडाउन अवधिभरि नै सत्य साई सेवा सङ्गठन नेपालले आवश्यक परेको ठाउँमा हामीले सहयोग गर्नको लागि हामी प्रयासरत रहनेछौँ।
हजुर,
हाम्रो त्यो योजना छ।
हस्, thank you sir. हस्, thank you. यहाँको एकदमै
उहाँलाई
अनि अर्को कस्तो छ भने नेपाल अधिराज्यभरि हामीहरूको चाहिँ सत्य साई सेवा सङ्गठनका केन्द्रहरू छन् र अहिले हाम्रो सत्य साई सेवा सङ्गठन नेपालको केन्द्रीय अध्यक्ष श्रीधर
थोरै सर, म्याम पनि आउनु, नमस्कार। ल हस्, उहाँ म्यामसँग थोरै कुरा। म्याम, यहाँलाई स्वागत छ है।
साइराम। म चाहिँ श्री सत्य साई सेवा सङ्गठन अन्तर्गतको केन्द्रीय परिषदको अध्यक्ष हुँ, श्रीधरा बास्कोटा। र यो हाम्रो 225वटा यस्तो केन्द्रहरू छ नेपालभरि। जस्तो अहिले भर्खर यहाँले देख्नुभयो होला त्यो बस जान लागिरहेको, उहाँहरू भोलि लमै 3 बजे पुग्छ भन्नुहुन्छ। अनि मैले अहिले उहाँहरूलाई कन्ट्याक्ट गराइदिएँ हाम्रो त्यहाँको सेवाको लमैको केन्द्रको मान्छेलाई। अनि उहाँ साइरामहरूले चाहिँ उहाँहरूको लागि खाजा र चियाहरू तयार गर्नुहुन्छ र अलि चाँडै पुग्ने कहीँ पुग्नुहुन्छ, बुटोलमा पुग्नुहुन्छ भने खानाको लागि हामीले भनिदिन्छौँ। र यसरी चेन जस्तो गरेर हामीले ह्यान्डओभर जस्तो गर्दै गएका छौँ कि कोही पनि भोको नरहनुहोस् भन्ने त्यही खालको सेवा चलेको छ।
ए, लकडाउनको अवधिभरै के छ यो यसरी सेवा गर्ने प्लान बनाउनु भएको छ कि के छ?
यो चाहिँ हामी एकदम यो हामीले सेकेन्ड डेदेखि सुरु गरेको, लकडाउनको सेकेन्ड डेदेखि हामीले नेपालको काकडभिट्टादेखि लिएर हामीले यो सेवा सुरु गरेको।
कहिलेदेखि सुरु गर्नुभयो ठ्याक्कै राहतको वितरण? हजुर।
पहिला चाहिँ हामीले ड्राई फुडबाट स्टार्ट गऱ्यौँ, त्यसपछि होइन हट मिल चाहिँदो रहेछ भनेर हट मिल एभ्री डे, यो जस्तो यहाँ नजिकै सामाखुसी एउटा केन्द्र छ, त्यहाँबाट 150 भने आज त 200 भयो होइन, 200 भयो बिहानको खाना र बेलुकाको खाना।
200
र यस्तै गरेर अन्य सेन्टरहरूबाट पनि गरेर अहिलेसम्म लगभग हामीले 13,000 जति, हिजोसम्म 11,000को थियो, तर आज चाहिँ हामीले 13,000 जति चाहिँ प्याकेज बनाएर हट मिल हामीले प्रोभाइड गरिसकेको छौँ। र ड्राई फुड जस्तो अहिले हजुरले देख्नुभयो होला त्यो बसमा हामीले त्यो चाहिँ जाँदा जाँदै खाने इन्स्ट्यान्ट फुडहरू चाहिँ त्यो प्रकारको दोस्रो छ। र तेस्रो चाहिँ हाम्रो र दाल चामलहरू जुन 10-12 दिनलाई पुग्ने गरेर हामीले सबभन्दा हायर भनेको 15 केजीदेखि स्टार्ट गरेर 10भन्दा मुनि त दिएको छैनौँ है हामीले, 10सम्म राखेर चाहिँ दाल एटलिस्ट उहाँहरूलाई हप्ता दिनलाई खान पुग्ने गरेर चाहिँ 3 प्रकारको हामीले सेवा प्रोभाइड गरेका छौँ। र त्यसमा पनि सुत्केरीहरू, स्पेसल चाइल्डहरू अथवा स्पेसल जो व्हिलचेयरहरूमा बस्नुहुन्छ त्यस्तो खालको उहाँहरूको निड के हो त्यो प्रकारको गर्दैछौँ। र साथै औषधि पनि जस्तो रेगुलर औषधि खाने हुन्छ नि हजुर, त्यो औषधि कस्तो भने उहाँहरूको जस्तो सुगरको अनि यो प्रेसरहरूको खाने सिद्धिरहेको, पैसा पनि छैन किन्ने, बिचरा डेली वेजेसमा गर्नुहुने मान्छेहरूको।
ए, धेरै राम्रो काम। ए, मेडिकल सप्लाइज पनि गर्नुभएको छ।
अनि त्यस्तो पनि हामीले जति सकिन्छ उहाँहरूलाई भेटेको जतिलाई चाहिँ पुग्ने गरेर दिइराखेको छौँ। र हाम्रो सङ्कल्प चाहिँ के छ भने हामीलाई परिस्थितिहरू सबैले साथ दिँदै जाओस्, सत्य साई सेवा सङ्गठन चाहिँ हामी निरन्तर सेवा गर्छौँ भन्ने छ आफ्नो हैसियतले भ्याएसम्म।
जस्तो अब यहीँ बिचमा अर्को एउटा क्वेसन के गरेँ भने लकडाउनमा धेरै पीडामा हुनुहुन्छ, ज्याला मजदुरी गर्ने टन्नै हुनुहुन्छ, तपाईँहरूले चाहिँ पीडितहरू यहाँ छ अथवा यता छ उता छ, फलानु ठाउँमा छ भनेर समन्वय अथवा यो जानकारी चाहिँ कसरी पाउनु भएको छ? स्वयंसेवक खटाउनु भएको छ अथवा केही गर्नु भएको छ, कसरी जानकारी?
यस्तो छ, हाम्रो भोलिन्टियर, हाम्रो अब साई डिभोटी भोलिन्टियरहरूले नै रेकी जस्तो गर्नुभएको छ। र पहिला चाहिँ हामीले सिटिओ कार्यालयमा नै पर्मिसनको लागि हामी कुरा गर्न गएको थियौँ, तर हामी सेवा गर्न जाने भनेपछि सबै यो लोकल प्रहरीहरूले पनि हामीलाई मद्दत गर्नुभयो, अनि वडा अध्यक्षहरू कतिजनाले पनि मद्दत गर्नुभयो र उहाँहरूले पनि त्यहाँको केसहरू आइडेन्टिफाई गरेर यति निडी मान्छे छ है त्यहाँ भनेपछि अनि हामीहरूको ग्रुपहरू पुग्छ।
के छ भने सोध्नु है सर। हजुर।
ग्रुपहरू पुगेर अनि उहाँहरूलाई कस्तो खालको चाहिएको छ त, र हो कि इन्स्ट्यान्ट फुड हो कि हट मिल चाहिएको हो कि, जस्तो अहिले भर्खर हामीले त्यो बस पार्कको मुनि पनि बाँडेर आयौँ, सामाखुसीमा नि बाँडेर आयौँ, त्यहाँ नितान्त बिचराहरूको केही पनि छैन, पकाउने र फुड दिए पनि पकाएर खाने ठाउँ छैन, स्ट्रिटमा बसिरहनु भएको छ।
ए हजुर।
उहाँहरूलाई चाहिँ हट मिल भनेको ठुलै कुरा हो होइन, त्यो कुराहरू गर्दा उहाँहरू एकदम आनन्दित हुनुहुन्छ।
ओ हो सर।
अनि दिउँसो अब अरू खाजासाजा त के हुन्छ थाहा छैन, बिहान र बेलुका चाहिँ त्यो दिने गरेका छौँ। र 3 प्रकारले चाहिँ हामी सेवा पुऱ्याइराखेको छौँ। र अब चाँडैभन्दा चाँडै चाहिँ हामीले एउटा ब्लड कलेक्सन गर्नको लागि ब्लड डोनरहरूलाई आउनुहोस् भन्दा आउने माहौल छैन, त्यसकारण हामी चाहिँ के गर्दैछौँ भने हाम्रो मोबाइल क्लिनिक छ भ्यान, जसमा हस्पिटल मिनी हस्पिटल जस्तो छ, त्यो नै हामी लिएर गएर चाहिँ ब्लड पनि कलेक्सन गर्दैछौँ। र त्यो ब्लड ब्याङ्कमा पनि हाम्रो कुरा भइरहेछ, उहाँहरूले क्लिक गर्ने मान्छे भेटेपछि पठाइदिन्छु भन्नुभएको छ। सकेसम्म हामी समाजलाई उपयोगी हुन सकौँ भन्ने सत्य साई सेवा सङ्गठनको विचार छ।
हो, धेरै राम्रो काम। जस्तो अब थोरै म आर्थिक पाटोतिर पनि जान चाहन्छु। अब जस्तो धेरै नेपालीहरूले यो बेला अप्ठ्यारो परेको बेला आफूले हुने खानेले नहुनेहरूलाई सहयोग गरिरहनु भएको छ होइन, तपाईँहरू पनि त्यसकै एउटा उदाहरण जस्तै हो। जस्तो आर्थिक पाटो सत्य सेवा समाजले चाहिँ कसरी जुटाएको छ, तपाईँहरूकै सदस्यहरूबाट उठाउनु भएको छ कि अथवा कसरी कोष छ कि तपाईँहरूको, कसरी जुटाउनु भएको छ यो राहतको लागि?
होइन, उठाउँ हजुरहरूलाई एउटा कुरा भन्नु है, अचम्मको एउटा कुरा के छ भने सत्य साई सेवा सङ्गठनमा केही कुराहरू आइपरेपछि सेवा गर्नुपर्छ भने चाहिँ उठाउनु पर्दैन, हामीले स्वेच्छाले त्यो कुरा दिन्छौँ।
ए ए हजुर हजुर
किनभने हामीले प्र्याक्टिस सेलिङ अन डिजायर भन्ने कुरा हामीले गरिराखेको हुन्छौँ।
हजुर हजुर
त्यसकारण चाहिँ हामी त्यो सेलिङ अन डिजायरबाट जुन हाम्रो बचिरहेको हुन्छ सेवाको लागि हामीले रेडी गरिरहेको हुन्छौँ। अनि यस्तो पर्ने बित्तिकै भित्र हृदयदेखि नै इभन हाम्रो त्यो सानसानो बाल विकासको बच्चाहरू हुन्छ नि, उनीहरूलाई पनि कसरी सेवा गर्नुपर्छ भन्ने थाहा छ। हामी चाहिँ हृदयदेखि नै आफ्नो इच्छा कटौती गरेर हामीले माग्ने भनेको त माग्दै माग्दैनौँ, तर आफै नै हुन्छ नि यति गरिदिनुहोस् न, यति गर्नुहोस् न, यो गर्नुहोस् न भनेर हाम्रो साई फ्यामिलीबाटै आफ्नो वान फ्यामिली जस्तो छौँ।
ए हजुर ए हजुर
त्यसकारण हामी यसैबाट नै चलाइरहेको।
दैनिक रूपमा सेवा कतिसम्म पुग्छ होला हजुरहरूको
दैनिक रूपमा चाहिँ अहिले हालसाल चाहिँ हाम्रो यो
अनुमानित?
अस्ति सुरु सुरुमा चाहिँ हाम्रो कति थियो भने 1100-1200सम्म हामीले हटमिलहरू जस्तो टेकुहरूदेखि लिएर उता ताजल अनि पाटन सबै गरेर हामीले 1100-1200सम्म हामीले, सन्तोष छैन 1200सम्म होइन, 1200सम्म हामीले एभ्री डे हटमिल पुऱ्याइराखेको थियौँ।
ए
अनि अब अहिले चाहिँ त्यसको क्रम मान्छेहरू धेरै जाने बाहिर जाने क्रम ऊ भएर अहिले चाहिँ हामीले यहाँ 200 काठमाडौँ एरियाको मात्र मैले कुरा गर्दैछु, तर नेपालभरिको गर्दा चाहिँ हाम्रो 1000 जति हटमिल हुन्छ बिहानदेखि बेलुकासम्म।
हजुर
जस्तो अहिले बिहान अहिले भर्खर भन्यौँ 36 जना आउँदै हुनुहुन्छ, लमैमा रेडी गर्नुहोस् भनेर होइन।
हजुर
अहिले आज मात्र दाङमा 75 जनालाई हटमिल खुवाउनु भएको रहेछ, भर्खरै फोन आउँदै थियो। गरेर 1000 जति चाहिँ हामीले हटमिल प्रोभाइड गरिराखेको छौँ। अनि यो दाल चामलहरू यस्तो भन्ने चाहिँ 1500 जति भएको छ। हिजो दिउँसोसम्मकोमा हाम्रो 900 प्लस थियो, अनि हिजो बेलुकासम्म हामीले त्यो गर्दाखेरि नेपालभरि 1500 जति भएको छ। र त्यसको अलावा यो ड्राई फ्रुट त एकदम धेरै भएको छ, गनेको पनि छैन।
ए हजुर। जस्तो अब आगामी दिनमा पनि यसरी सहयोग गर्ने, निरन्तरता दिने केही प्लान छ कि के छ? अब यो लकडाउन अवधिभर सहयोग गर्ने अथवा आफूले सके जति केही प्लान बनाउनु भएको छ क्या?
हामीले सकेसम्म गर्ने नै छौँ, सकेसम्म हामीले गर्ने नै छौँ।
हस्, thank you. हस्, यहाँको समयको लागि धन्यवाद है त।
हजुर हस्, thank you साइरा।
हस्, यहाँको महत्त्वपूर्ण अथवा होइन राम्रो कामको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर साइरा।
हस्, थोरै ल।
पानी छ, चिउरा छ, अनि भुजिया छ, अनि सानो बच्चाहरूलाई बिस्किट राखेको छौँ अगाडि, अनि त्यसपछि चाउचाउ छ।
हजुर हजुर
त्यसरी एउटा हामीले सानो, यो चाहिँ एकदम सानो बनाएको एक पर पर्सन एक एकजनाको लागि होइन, तर मासमा दिँदाखेरि चाहिँ हामीले ठुलो बनाउँछौँ र अनि अरू आइटमहरू पनि अलिकति फरक हुन्छ त्यो चाहिँ।
हजुर हजुर
जस्तै अघि एकैछिन अगाडि चाहिँ हामीले हट मिलहरू 200 प्याकेटै बनाएर ल्याएको थियौँ, त्यसलाई हामीले सबै ड्रप गरेर अनि यो हालेर केही Use हुन्छ।
हस्, thank you.
सुरुमा त हजुरको नाम पाऊँ न है।
चाहिँ गाह्रो भएर चाहिँ। मेरो नाम नेत्रबहादुर मगर।
कहाँ जाँदै हुनुहुन्छ?
हजुर, म रामेछाप।
कहाँ जाँदै हुनुहुन्छ? रामेछाप जाँदै हुनुहुन्छ? काठमाडौँ चाहिँ यसरी रामेछाप छोड्नै पर्ने स्थिति कसरी भयो होला?
यसो हेर्नु, अब कामसाम छैन, हामी त्यसो नै केही विषय व्यापारहरू गरेर चाहिँ खाने हामी, त्यसलाई गाह्रो भएर चाहिँ हामीले अप्ठ्यारो परेर।
जस्तो यो अवधिभर आज त झन्डै लकडाउन भएको एक महिना पुग्न लागिसक्यो, यो बिचमा चाहिँ कस्तो गाह्रो अप्ठ्यारो के भएको थियो?
हजुर, होइन, गाह्रै अप्ठ्यारै।
अब गाउँ जानै पर्ने स्थिति थियो कि अझै 2-4 दिन टिक्नु सक्ने अवस्था के थियो?
हजुर, होइन, त्यो अप्ठ्यारै भएर चाहिँ जानु लाग्यो। त्यो गाह्रै अप्ठ्यारो भएर जानु लाग्यो, नजाने नै भन्ने भए अब खोल्चोलो चाँडै हुन्छ भन्ने चाहिँ बसिरहेको थियौँ। अटेरी भएर अब चाहिँ अप्ठ्यारो धेरै गाह्रो भएको हुनाले चाहिँ हामी जानु लाग्यो।
खाना पनि छैन।
अनि के छ, राहतहरू पाइरहनु भएको छ कि के छ?
छैन, छैन, हामीले छैन।
राहत छैन है। यो बिचमा राहत पाउनु भएन यो एक महिनाको अवधिमा?
नाम चाहिँ हामीले छैन, छैन, हामी छैन।
कहाँ बस्नुहुन्छ हजुर चाहिँ?
हामी नजिक यो बालु चौकीभन्दा अलिक माथि हामीले चौकी बालु चौकीमा बुझाएको थियो, हामीले फर्म चाहिँ भरेको थियो, हामीले पाउनु चाहिँ भएको छैन।
ए वडाध्यक्ष अथवा केहीसँग तपाईँहरूले फर्म मात्रै बुझाउनु भयो, त्यहाँ गएर बुझ्ने काम केही गर्नु भएन होला नि त?
हामीले त्यो चाहिँ त्यो त्यसमा त्यो चाहिँ गरिएन,
ए अलिकति आफूले पनि चासो लिनु पर्थ्यो, त्यो गर्नु भएन है।
त्यो चाहिँ गरिएन, त्यसमा चाहिँ हजुर।
आमासँग परिचय।
दिलबहादुर मगर।
अहिले कहाँ जाँदै हुनुहुन्छ? रामेछाप नै हो?
अहिले रामेछाप हजुर।
गाडी आउँदैछ होइन?
गाडी आउँदैछ।
कसले व्यवस्था गर्न लाग्यो यो गाडी चाहिँ?
यो हाम्रो यो नगरपालिका मेयर भन्नुहुन्थ्यो, उहाँले व्यवस्था गर्नुभएको।
हजुर। अनि के छ यो बिचमा तपाईँ के काम गर्नुहुन्थ्यो? घरमा जानै पर्ने स्थिति हो र?
जानै पर्ने हजुर।
हजुर हजुर।
यहाँ अब राहत पाएन, बसेको धेरै भयो, एक महिना जति।
तपाईँ काम पनि अहिले ठप्पै त छ नि होइन, लकडाउनले गर्दा?
ठप्पै हजुर छ।
के गर्नुहुन्छ यहाँ चाहिँ?
यहाँ म यो फ्याक्ट्रीमा काम गर्ने हो, बन्द भयो हजुर, त्यही भएर।
ए फ्याक्ट्री स्याक्ट्री बन्द भयो है, अनि सेवा सुविधा अथवा तलब सुविधा पनि पाउने कुरो भएन होला होइन?
छैन हजुर, छैन।
ए अनि योभन्दा अगाडि नै जाने प्रयास गर्नुभएको थियो, आज मात्रै मिल्या हो कि अथवा बिस्तारै जाउँ भन्दा भन्दै आजको दिन आयो, के हो खास?
प्रयास गरेको, प्रयास पहिला पनि गरेको त्यो नपाएर बसेको हो।
हजुर।
अहिले खुल्लामा जान लागेको।
अनि आज जानै लाग्दा एकदम खुसी हुनुहुन्छ कि के छ?
हजुर, एकदम खुसी छु।
अब लकडाउन नखुलेसम्म गाउँमै बस्ने योजना छ कि के छ?
हजुर, गाउँमै बस्ने। हजुर, गाउँमै बसिन्छ, खुलेपछि आइन्छ।
ए, खास गरी आजको के यहाँको वडा भन्नाले कसले मिला भन्नुभएको थियो गाडीको?
मेयर।
मेयर सर, हजुर,
मेयरले मिला। उहाँप्रति के भन्न चाहनुहुन्छ उहाँलाई अब?
उहाँलाई धन्यवाद दिन चाहन्छु।
हो, हस्, thank you sir. ल।